न महेन्द्र हस्पिटलमा चाहिँ त्यहाँ भर्ना गरायो। त्यहाँपछि मुटुमा अल्सर भन्दा अनि त्यहाँपछि म अनि जता कता चल्न उठ्दै हिँडेको के गर्ने हजुर, दुःख पाइयो। अब भएसम्म सहयोग गर्ने नभए दुध खुवाएर भने पाल्न सक्छस् भनेर चाहिँ दाइले भने हुनाले म चाहिँ अब तर भने बाबुको मुख हेरेर भयो भने तर भने चाहिँ अब के गर्ने, चन्ना उठाएर भयो भने सास हुँदासम्म गरिदिनु पर्यो भने हुनाले।
प्युठान जिल्ला माण्डवी गाउँपालिका पारस विश्वकर्माको श्रीमती 81 बिमारी भएपछि उपचारको लागि काठमाडौँ लगिएको थियो। मुटुमा अल्सरको समस्या आएपछि पारस विश्वकर्माको आर्थिक अवस्था निकै कमजोर हुनुको कारणले गर्दा काठमाडौँमा धेरै दिन राखेर इलाज गर्ने अवस्था भएन। दाङ घोराईको महेन्द्र हस्पिटलमा लगेर भए पनि म हरेक गाउँघरमा गएर चन्दा उठाएर भए पनि मेरो श्रीमतीलाई इलाज गर्छु भनेर अहिले हरेक गाउँघरमा चन्दा उठाउँदै हिँडिरहनु भएको छ। कृपया थोरै भए पनि सहयोग गरिदिनु होला। यता भने श्रीमती हस्पिटलको बेडमा छटपटिरहनु भएको छ भने उता पारस विश्वकर्मा म मेरो श्रीमतीलाई जसरी भए पनि बचाउँछु भनेर अहिले हरेक गाउँघरमा सहयोग माग्दै हिँडिरहनु भएको छ। कृपया थोरै भए पनि सहयोग गरिदिनु होला पारस विश्वकर्माको श्रीमतीको लागि। अहिले पारस विश्वकर्माको श्रीमती हस्पिटलको बेडमा निकै छटपटाइरहनु भएको छ आफ्नो आर्थिक अवस्था कमजोर हुनुको कारणले गर्दा। पारस विश्वकर्मा हरेक गाउँघरमा हिँडिरहनु भएको छ, मेरो श्रीमतीलाई बचाइदिनु पर्यो भनेर हरेक दाजुभाइसँग सहयोग मागिरहनु भएको छ। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, थोरै भए पनि सहयोग गरिदिनु होला।
काठमाडौँ 2 लाख रुपियाँ खर्च भयो। 1.5 महिना चाहिँ बाबु छ, के गर्नु दुःख पाउनु भयो। मेरो नाम चाहिँ माण्डवी गाउँपालिका तिराम हो, तर भने चाहिँ मेरो नाम पारस हो। तर भने चाहिँ बोत्ता नभयो। अब चाहिँ यताउता अब घरमा चाहिँ बुवा आमाले पनि गाली गर्यो, अनि दाइले पनि वडा अध्यक्षले पनि गाली गर्यो, उताबाट सहयोग नगर्ने भयो। अनि त्यहाँपछि घोडा लिएर चाहिँ महेन्द्र हस्पिटलमा चाहिँ त्यहाँ भर्ना गरायो। त्यहाँपछि मुटुमा अल्सर भन्दा अनि त्यहाँपछि म अनि जता कता चल्न उठ्दै हिँडेको के गर्ने हजुर, अब दुःख पायो, चोरे लाज माया राज भन्छन्, के गरौँ हजुर, दुःख पाइयो। अब भएसम्म सहयोग गर्ने नभए वडाबाट कागज पनि गर्दैनन् दाइले, तेरो सानो मऱ्यो भने मर्छौ, अनि त्यहाँपछि तेरो सानो बाबु छ तर 1.5 वर्षको, तर भने चाहिँ दुध खुवाएर भने पाल्न सक्छस् भनेर चाहिँ दाइले भने हुनाले म चाहिँ अब तर भने बाबुको मुख हेरेर भयो भने तर भने चाहिँ अब के गर्ने, चन्ना उठाएर भने सास हुँदासम्म गरिदिनु पर्यो भने हुनाले हिँडेको हजुर। अनि यसमा के गरौँ, अब जति हुन्छ सहयोग गर्नुहोस्। मेरो चाहिँ तिराम मान्य गाउँपालिका तिराम पारस मेरो नाम हो, पारस अनि चाहिँ विश्वकर्मा।
घरबाट।
धेरै धन्यवाद छ सर।